2062-63 को जनआन्दोलनपछि गद्दीबाट विस्थापित राजतन्त्र नेपालको राजनीतिक इतिहासमा एउटा विवादित अध्याय बनेर बाँचेको छ। तर पनि शाह वंशका नामहरू हरेक केही वर्षमा चर्चामा आइरहन्छन्। कहिले पारसको कारण, कहिले सामाजिक मञ्चमा तानिएका अभिव्यक्तिका कारण, कहिले पूर्व राजा ज्ञानेन्द्रको तीर्थाटनका कारण त कहिले राजतन्त्र पुनर्स्थापनाको बहसका कारण। पछिल्लो पटक भने यी सबै बहसमा नदेखिएका राजपरिवारका अन्तिम वंश केन्द्रमा छन्। उनी हुन् पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह, जो अमेरिकी सहर बोस्टनमा अध्ययनरत छन् र जसले सामाजिक सञ्जालमा एउटा छोटो तर विचारपूर्ण पोस्ट मार्फत राजावादीहरूमा सम्भावित फर्किन सक्ने राजपरिवारको एउटा नयाँ छाया देखाएका छन्। उनका पिता तथा पूर्व युवराज पारस शाहको छवि नेपाली जनमानसमा विद्रोही तथा व्यवहारिक रूपले विवादास्पद व्यक्तिका रूपमा रहेको छ। उनको जीवनशैली मद्यपानदेखि सार्वजनिक विवादसम्मका गतिविधिहरूले राज संस्थाको औचित्यमाथि गम्भीर प्रश्न उठाएका थिए। सोही समयमा जनआन्दोलनले त्यो संस्थामाथि अन्तिम फैसला गर्यो, तर त्यही वंशका उत्तराधिकारी हृदयेन्द्रको भाषा शैली, प्रस्तुति र दृष्टिकोण भने एकदमै फरक देखिएको छ। अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा हृदयेन्द्रको अनुहार र आकर्षणको चर्चा गर्दै चलचित्र क्षेत्रमा आउन सुझाव दिइन्। त्यो सामान्य टिप्पणीले सामाजिक सञ्जालमा हंगामा मचायो। बहसको तरंग यति तीव्र भयो कि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत दुई पटक टिप्पणी गरे कि राजा बन्ने सपना नदेख्नुहोस्, कलाकार बन्नुहोस्।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
बहसकै बीच हृदयेन्द्रले आफ्नो इन्स्टाग्राम मार्फत विनम्र प्रतिक्रिया दिए। कहिलेकाहीँ फिल्मको भूमिका निभाउनु भन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। त्यस एक वाक्यमा उनको दृष्टिकोण, उनको टोन र एउटा असहज परिस्थितिमा आफूलाई कसरी स्थिर राख्ने भन्ने संयमता झल्कन्छ। उनले कसैलाई प्रतिवाद गरेनन्, प्रतिशोध देखाएनन्, बरु विचारको स्वतन्त्रताको पक्षमा बोलेका छन्। उनले भनेका छन्, हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ, सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। यही भाषा शैलीले उनलाई पारससँग स्पष्ट छुट्याउँछ। एउटै राजवंश तर फरक धार। पारस विवाद सिर्जना गर्थे, हृदयेन्द्र शान्तिपूर्ण जवाफ दिन्छन्। पारसले विद्रोह देखाउँथे, हृदयेन्द्रले विनम्रता देखाएका छन्। पारस राजनीतिमा फर्कने संकेत दिन्थे, हृदयेन्द्र सार्वजनिक जीवनबाट टाढै छन्, तर जब बोलेका छन् सन्तुलित शब्दको चयनसहित बोलेका छन्। हृदयेन्द्रले देखाएको संयम सामाजिक सञ्जालको आक्रोशित भीडप्रति परिपक्व प्रतिक्रिया बनेको छ, जहाँ बहस एउटा अभिनेत्रीको टिप्पणीबाट सुरु भएर राज संस्थाको भविष्यसम्म पुगेको थियो। त्यहाँ उनले आफूलाई भावनात्मक रूपमा उछाल्न दिएनन्, बरु उनी अहिलेको नेपाली समाजमा अभाव भएको संयमता र सभ्य संवादको प्रतिनिधिका रूपमा देखिएका छन्। यो परिस्थिति नेपाली समाजमा बढ्दो असहिष्णुताको पनि प्रतिबिम्ब हो। विचार राख्नेसँग बहस होइन, बहिष्कार गर्ने संस्कृति मौलाउँदैछ। कलाकार, पत्रकार, बुद्धिजीवी जोसुकैले पनि यदि आफ्नो अभिव्यक्ति बहुमतको मनपर्ने लाइनभन्दा फरक पर्यो भने उनी सामाजिक सञ्जालको क्रस फायरमा पर्छन्। सुरक्षा पन्त त्यसको पछिल्लो उदाहरण बनिन्। हृदयेन्द्र त्यो बहसमा अनाहकमा घिसारिए, तर त्यसबाट उनले दिने प्रतिक्रिया भविष्यको सम्भावित सार्वजनिक चरित्रका लागि उदाहरणीय बनेको छ। राज संस्थाका विषयमा हृदयेन्द्रका लागि उठेका बहसको लहर हेर्दा जनमत होइन, भावना बढी देखिन्छ। भावनामा चल्ने राजनीति अल्पकालीन हुन्छ, तर हृदयेन्द्र जस्ता पात्रले यदि निरन्तर संयमता, सामाजिक चेत र विद्वता प्रदर्शन गरे भने भविष्यमा उनी समाजको कुनै अन्य भूमिकामा सक्रिय हुन सक्ने आधार बन्छ। विश्लेषक भन्छन्, त्यो भूमिका राजनीति नभए पनि सामाजिक नेतृत्व हुन सक्छ। हृदयेन्द्रको इन्स्टाग्राम पोस्ट एउटा अभिव्यक्ति मात्रै होइन, त्यो कूटनीति थियो। यस्तो कूटनीति जसले न त आफ्नो परिवारको विगत पन्छायो, न त भावी सम्भावनाको ढोका बन्द गर्यो। बरु त्यो अभिव्यक्तिले पुरानो वंशको नयाँ पुस्ता कस्तो हुन सक्छ भन्ने उदाहरण देखाएको छ। राज संस्थाको बहस फेरि उठ्ला वा नउठ्ला त्यो अलग कुरा हो, तर हृदयेन्द्रले जुन तरिकाले सामाजिक बहसमा आफूलाई प्रस्तुत गरे त्यसले एउटा नयाँ संवाद भने सुरु गरिदिएको छ। पुरानो वंशका पात्रले कसरी जनभावनासँग संवाद गर्ने?
नेपालको संविधानले राजतन्त्रलाई पूर्ण रूपमा निषेध गरेपछि पूर्वनवयुवराज हृदयेन्द्रको कुनै औपचारिक हैसियत छैन, तर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका उनका विचार र शालीन प्रस्तुतिले उनी फेरि जनमतमा प्रवेश गरेका छन्। कलाकार सुरक्षा पन्तको टिप्पणीपछि उत्पन्न बहसमा उनको संयमित जवाफले नयाँ पुस्तामा सहानुभूति र चासो पैदा गरेको देखिन्छ। हृदयेन्द्रको उदार, लोकतान्त्रिक र सम्मानजनक शैलीले उनलाई पारसभन्दा भिन्न धारको प्रतिनिधिका रूपमा स्थापित गरिदिएको छ। राजसंस्था फर्किएला या नफर्किएला, तर हृदयेन्द्रको शैलीले संवाद र चरित्र फर्कन सक्ने सम्भावना भने देखाएको छ।